होइन नरसिंहे, म त जङ्गलमा आएँ होइन त कहाँबाट आइस यो चाहिने के रे मलाई यो चिसाई बेला माला साला टिगो सिगो लाइन, यो कार्तिक पनि होइन मङ्सिरै पो हो।
ठुला बासँग पहिला ढोकभेट गरिहालौँ, पछि अरू कुरा गरौँला है त।
आशीर्वाद बाबु हुनु खानु फल्लो फल्लो अझ घट्ट गज घट्ट हुनु, दुबाइनी झाङ्गिनु पाथी नै मौलिनु।
ठुला भाइ, यो हुन त अब सिजन होइन नि,
सिजन त लड्क्यो,
माल लागेकोदेखि अचम्म लाग्यो होला क्या ठुला भाइलाई।
म पनि अचम्मै अचम्मले हेर मरमला मरमला जस्तो भयाउँछ
मरमला मरमला भइगयो त।
भइसक्यो। मागौ जारो बुढाखारालाई भने जस्तो मङ्सिरमा माल लाउने भनेपछि तँलाई पनि अचम्मै माने हेर नरसिंहे बाबु साइलौ।
क्या भयो भनेपछि आज यो मालिका लेख मस्तै मान्छे खेरिने आउनु भनिकन कानमा कता कता घुइरो घुइरो अलिअलि सुने क्या ठुलो भाइ।
त्यही त म पनि बिहानैबाट यही सुन्ने देखाएर काम थिएन र देखाएर भैँसो थिएन, देखाएर गाई थिएन, देखाएर बल्ल थिएन, देखाएर बाख्रो थिएन, देखाएर बाटो थिएन, देखाएर चल्लो थिएन, देखाएर भाले त थियो होइन त्यो थिएन र यहाँ आउन लाग्यो भन्दा आएको, यहाँ त अर्कै कुरा गर्छन्, आउनै पर्ने जस्तो पो बुझ्यो त।
त्यही त भन्छु त। अनि क्या भयो भनेपछि बाख्राको वाला गाईको वाला आएको थिएँ पर त्यो बनती, पछि गाई एका भाइ छारी फालेन, बाख्रा एका भाइ छारी फालेन, रिगरिगाट आइगएँ।
मैले पनि भैँसाले हेर बाबु चाहिनेमा त्यो क्या जति राँगो खोज्याउ थियो। अब लिम्ला लिम्ला भने बेला पनि हेर बा यतातिर कार्यक्रम छ भन्न यता दौडधुप गर्न यता आइयो बा, गाह्रो छ स्थिति।
संसद भन्छन् तिनी आउने भन्ने आएर छन्, पछि मस्तै पत्रकार क्या फोटो खिच्ने,
त्यही त बाबु मैले पनि सल्यान के त्यही
समाचार लेख्ने सबै आउने आउनु भनेर म त गाई बल्ल एका भाइ छारी फालेन आगो, गाईले कता कखा गहुँ खाइदिए, बाख्राले कखा गहुँ खाइदिए, आज मलाई सहज मारेल्छन्, मारे मारुन। आज यस्तो ठाउँमा आउँदाखेरि यो क्या भन्छन् नै मस्त यो सुकिलोमै खाएको भन्दा मस्त आनन्द आयो क्या ठुलो भाइ।
मलाई पनि बडा राम्रो लाग्यो छ हेर बाबु चाहिने के रेमा अब त्यो अब भैँसी सैँसी जतासुकै जाओस् यहाँ त हेर बाबु केन्द्रदेखि क्षेत्रदेखि लिएर जिल्लादेखि वडादेखि टोल टोलसम्म मान्छे 300 आएका ठुला ठुला मान्छेहरू पनि भएका। अब मालिका लेखमा आइयो कुमाक पाल्लापट्टि चाहिने के रेमा चिप्ल्या अलिवा पोहल्लापट्टि दार्मा गाउँपालिकाले गरेका कार्यक्रममा आइयो बाबु हेर।
म त यो सिँगारो नाचिन् त नानी दिदी बहिनीहरू साथै नाच्न लागेको छु, गर्द्याम गुर्दुम साथै नाच्न लागेको छु, सबै हाँस्न लाग्यो। नाना नाना नजानी नजानी नाच्या त झन् हाँसो हुने रहेछ ठुलो भाइ।
त बेल साँझमा पनि नाच्ल भनेको थिएँ, बेल साँझ हेर बा माथि बाटोबाट तल सिस्ना झारीमा गएँ, सिस्ना झारीमा गइयो।
ओइ सिस्ना झारीमा चिलेन त्यो,
चिल्ले किन चिल्दैन, त्यही पिर पर्न बड्डीले बिहानै भैँसालाई घाँस काट्नुपर्छ भन्न अजुक्काइन केरा रुखमा चढेछु र त्यहाँबाट फदल्किन तल बाँसा झाङमा, बाँसा झाङबाट चाहिने के रे म यतातिर आइयो।
म त मालिकाले नाम रहेछ भनेर डगुर्दै आएँ, मस्तै मान्छे खेरिने नाचगान गरिन्छ नेता आउने छन् भनेर क्या ठुलो भाइ।
त्यही त
बत्ताली नै बत्ताली नै आएर त उहाँ चिप्लिएर काल्नाबाट छरिकन गाँठामा चोट लागिन मर्ने भएको छ भाइ।
मलाई पनि अचम्मै छ बा हेर बा हलो चाहिने मेरो पनि त्यस्तै समस्या छ, हलो मिले आदिन ज्वाली मिल्दैन, ज्वाली मिले आदिन सोइलो मिल्दैन, सोइलो मिले आदिन हला पातो मिल्दैन, पातो मिले आदिन फराइ मिल्दैन, फराइ मिले आदिन फेरि बल्लै मिल्दैनन्।
बल्ल मिल्दैन, बल्ल मिलाइदिन पुनि पर्या होला सक्या।
अब त्यस्तै छ, पुनी पर्यो अरू के के हुन्छ बा, गाह्रो छ मेरो पनि स्थिति गाह्रो छ।
जै दिन बल्लमा उसै दिन पुनि भन्ने त एउटा गीतै छ ठुलो भाइ।
त्यही त अब सल्यान जिल्ला फेरि हेर बाबु एकदम यो भाषा पनि राम्रो भएका, खाल्ती मरिती छोरानी पारिहेल थियो, काँती नाटिनी ठेली पार्थे भन्ने हेर बाबु, तेरो माटे फुट्याइनी हुने भन्ने बाबु, माटे फुट्याइनी गरेर सक्यो अप्ठ्यारो गाल साल गर्ने ठाउँ पनि हो है।
माटे बुट्याइनी अप्ठ्यारो गाल भयो, गाल अप्ठ्यारो उयो त ठुलो भाइ। यो यहाँ त आयौँ नि, तिमीले बल्ल भैँसो छारेन आयो, मैले बल्ल र बाख्रा छारेन आएँ। अब जसो जो हुनु भइगयो। यो यहाँ आइसकेपछि कस्तो भयो त? अनि यो त यो घुम्दाखेरि कस्तो लाग्यो? मलाई त खुब राम्रो लाग्यो भयो।
त तैँले बल्ल बाख्रा छारिस्, मैले भैँसो छारे, अरू कसैले छोर्याटी छार्या होला, कसैले जोइ छोर्या होला, कसैले छोरछोरी छोर्या होला, कसैले सल्लो सल्लो छोर्या होला, कसैले खेतबारी छोर्या होला, सबै छोरी नै आएछन् हेर केटा।
छोरी नआएका छन्, छोरी नआएको
अब यहाँ आउँदाखेरि मलाई त्यो स्वर्ग मरिन गए बेला आफू मरिन त मरिरहेको छैन, त्यस्तै त्यस्तै अनुभव भएको छ बाबु, स्वर्गै आ जस्तो भएको छ।
त्यो मरेपछि स्वर्ग त कति हुनु, जिउँदै स्वर्ग भने जस्तो भयो क्या आज मलाई पनि ठ्याक्कै लाग्यो।
मलाई पनि त्यस्तै भइरहेछ बाबु।
र राम्रो, खुब राम्रो
अब भइगयो, अब चाहिने के रेमा बिराला स्यालहरू पनि वरिपरि छन्, अब चल्ला हल्ला भेटा छोड्दै छोड्दै यिनीहरूले।
छन्। छोड्दै छोड्दै गाह्रो छ।
अब राम्रो छ ऊ हाम्रा वडा अध्यक्ष, वडा अध्यक्ष पनि आउने हेर्नुहोस् हेर्नुहोस् माला साला लागेको होइन, बडा गाह्रो छ।
चुकिलोमै हो त यो, चुकिलोमै कति खायो त अहिले साग
अब खाने हो र त भैँसाभरि ट्र्याक्टर ट्रालीमा हाल्छन् र दाङबाई लाइन्छन् सुकुटी।
मासु खान अब त के दिन आयो यस्ता
चाहिने के रे म त्यस्तो हुन्छ बाबु, बडा गाह्रो छ।
गाह्रो छ।
अब हाम्रै सल्यानको भाषा सासालाई चाहिँ
ल दुइटैलाई नमस्कार है मेरो।
ओ को आया फेरि?
ओहो नमस्कार। अब
ए म पनि मालै लिएर आएको छु।
माला न तिहार त गइगयो नै, यो तिहारभन्दा राम्रो भयो त, ठुलो तिहार आइगयो नि।
तिहार गएको यो मङ्सिरको एउटा तिहारको भन्दा राम्रो।
मालिका लेखा त झन् ठुलो तिहार छ।
खासमा म तपाईँहरूसँग यहाँनिर किन आएँ भन्दाखेरि
क्या
हजुर
तपाईँहरूको बोली के अलि अर्कै अर्कै लाग्यो क्या खासमा।
अर्कै अर्कै
जर्मिनै बेलाको या बोल्यो मेरो भाइ। अब उता पनि त्यस्तै त्यस्तै हो।
त्यस्तै हो, यहाँ पनि त्यस्तै हो।
तपाईँ दुइटाको नाता सम्बन्ध चाहिँ के अरे एकचोटि अलि प्रश्न पार्नु।
काका भतिजा मेरा
काका भतिज, काका भतिज।
काका भतिज क्या काका भतिज पनि यसो छोटे छोटी बस्या मजाका कुरा गर्नु भएको छ त।
ठुला बा आउनु पाए
अब पहिला यो अब सानै छन मैले पाल्या ताल्या केटो, अब ठुलो भयो, मेरो सबै हरकतभरि थाहा पायो।
अझ केही हुँदैन के हो त केटो,
हरकत थाहा पाइसकेपछि अब यसलाई कुरा लुगाउन भएन बा, यहीले पनि मलाई खाल्दैमा जगाउँछ भन्ने, यहीले जे जे भन्छ त्यो त्यो मैले सम्बोधन गर्ने गरेको छु बाबु अहिले।
त्यही भएन अर्धभरि थाहा भइगयो भएन गर्ने रहेछ।
मङ्सिर लागेको छ, बिहा त भएको कि तपाईँहरूको भएको छैन दुइटाको?
मुखे लाग्यो
अब बिहा पहिले भयो त्यो मङ्सिर भन्न बित्तिकै सिजन हो क्या।
सिजन हो,
असारा महिना लेखापाललाई नचलाउनु, साउना महिना गाई गोरुलाई नचलाउनु, हरियो घाँस गएको हुन्छन्।
नचलाउनु
भदवा महिना चाहिने के अरे म त्यो अर्को के हुन्छ गाईलाई नचलाउनु, असौजा महिना भैँसालाई नचलाउनु, कार्तिका महिना कुकुरलाई नचलाउनु, मङ्सिरा महिना दुला दुलाइलाई नचलाउनु,
काती कुकुरलाई नचलाउनु
नचलाउनु
पुसा महिना बुढाबुढीलाई नचलाउनु भन्ने रहेछ।
भन्ने रहेछन्। ठ्याक्कै भयो नि, हामीलाई पनि कसैले चलायो भने बर्बाद छ।
ठ्याक्कै त्यस्तै भयो छ, बर्बाद छ।
नै बिहा तपाईँको नि भइसक्यो?
भइगयो भइगयो त भए
भइगयो भनेपछि त तपाईँहरूलाई जाडोमा खासै समस्या छैन।
के गर्ने र यो कार्यक्रम छ भनिकन अब त डगुर्दै आइकन जागेर उही घर बिर्सी पाइहाल्छ, सोद्धरो सोद्धरो बर्बाद भइगयो।
यहाँ समस्या होइन, घर जाँदा तातिने चाहिँ समस्या छैन।
कोही चेलालाई समस्या छन्, हाम्रा पालालाई छैन।
त्यो त हो,
जो न स्वयं छोरीले धोतीको छेउछेउ गराइन्छ र त्यही कोट सोट गराइन चाहिनेमा जारै छल्नु त छ भन्न म त लाल थिएँ भट्टा।
जारै छन् त भनिकन ला त्यहाँ हो छेटो कपडा लगाएका हम है हामी त बस्यो
पहिला छेट्टो छेट्टो कपडा लाऊ, नेपालगञ्ज बरु हाट साटो गयो, हेर बाबु छोटी छोटी बस्याउ, भैँसी सैँसी पाल्यो।
यो तपाईँहरूकै पालाको उखान छ नि, जाडोमा कि रुई कि दुई,
घाउटा हाल्ने
दुई हो
फुई तिनवटा हो, फुई रुई दुई हो, फुई भने आगो
त्यो दुईवटा मध्ये एउटा त हुनैपर्छ कि। अर्को के यो फुई भैया चाहिँ के हो? आगो भए नि हुन्छ, त्यो पनि हो।
फुई र रुई हुन त ठिकै छ, दुई भनेपछि
दुईजना
दुई भए त
दुईजना, ठिक, त्यो पनि ठिकै हो।
जोइ भएपछि पनि अलिक कम हुन्छ गरी क्या जाडो
झन् जाडो साडो सबै
क्या हुनु ऐचालो गाह्रो गाह्रै हुन्छ, जाडो जाडो त के हुनु।
नै, जोइ भइ नै हुनुपर्छ भन्ने पनि छैन, जाडो फाल्ने कुरा न हो।
हो।
जहाँ जहाँ जे जस्तो भए पनि जाडै जाने कुरा छ। तपाईँहरूको विशेष गरी छ नि यो लवज के
कुथुर्के यो
ल
अलिकति पौराणिक टाइपको गाउँघरको बोलिने त्यो खालको छ, योमा अलिकति प्रश्न पारिदिनु, खास कहाँ बोलिने भाषा हो यस्तो खालको?
यो गाउँघरमा बोल्छौँ त, अनि पहिला बड्डा पाखादेखि पालादेखि
यो विशेष गरी यो सल्यानमा हाम्रो चाहिँ यो पुरानो मान्छेहरू बोल्ने खालको लवज यस्तो होइन, अहिले चाहिँ यो बिस्तारै लोप हुँदैछ। तपाईँहरूको यसलाई संरक्षण गर्नुपर्छ भन्ने उसमा चाहिँ यसलाई बोलिरहनु भएको कि के हो भन्ने?
त्यही पनि त बोले हामीलाई नि
हो। अब चाहिने के रेमा हामीले यो लवजलाई संरक्षण गर्नुपर्छ भनिकन यो लगभग लगभग 12-13 वर्ष भइया नरसिंह हामी नियमित लाग्यौँ।
मस्तै भैया यो
बाबु विदेश कता जहाजमा उडिन गइयो,
जुट्दै छुट्दै जुट्दै छुट्दै त्यही पनि क्या मेसो मिल्दैन क्या।
जोड्दै
अनि फेरि मिसिने भन्यौँ, कता कता के गऱ्यौँ, त्यस्तै त्यस्तै भ्याउँछ। ऐचाल छारे जो यस्तै भ्याउँछ, पुनर्मिलन हुन पनि सक्छ बाबु। त्यो भइकन यो भइदियो भने चाहिँ अहिले
डिभोर्स भन्छन् अङ्ग्रेजीमा, यो छोटपत्र भइसकेको छैन अझै
छैन छैन,
छोटपत्र भएको छैन, अझै
छैन, ल्याङ ल्याङ
ल्याङ ल्याङ थ्याङ थ्याङ छ।
अझै हुन्छ नि खप्पिने सम्भावना छ, भन्नाले
थ्याङ छ छ
छ छ छ छ छ
नजिक हुने सम्भावना छ।
छ छ
छ छ।
तर धेरैले शङ्का गर्न सक्छन्, अहिले त केटा केटाको पनि बिहा हुने प्रचलन आइसकेको छ।
आइसक्यो।
यसरी एकान्त जङ्गलमा केटा केटा बसेर मजाले केटा र केटी गुपचुप गरे जस्तो यसरी गर्ने भने गाउँ समाज फेरि नाक काटिन सक्छ, अहिले विचार गर्नु होला।
मस्तै पाप बोले यिनले ठुलो भाइ,
अहिले त गाह्रो छ, पुरुष पुरुष बोले बेला बरु राजनीतिक रूपमा शङ्का मान्न सक्छन्, केही अलि योजनाको शङ्का मान्छन्, छोट्या छोटीको मान्दैन अहिले। किन छोट्या अब केटीहरू पनि अब बुढो मान्छेलाई बाटोमा हिँड्न लाग्यो हुन्छ, I love you भन्छन्, आई सबै यु भन्छन्, आई टप्प यु भन्छन्। अब I love यूसम्म गयो ठिकै छ, सब युसम्म गयो टप्प यु भन्ने त घर जोइ छोराछोरी कता पाइ फाल्ने
सबै
कता फाल्ने बर्बाद, मस्तै अप्ठ्यारो भए, मस्तै मस्तै गाह्रो छ
हो, गाह्रो छ। त्यो भएर सचेत छौँ, सचेत छौँ। यिनी रुख बिरेको जस्तो एकदम खमखम हार्छ,
न। हामीले गरेको कुरा यिनले रुखले नसुन्नु न नि, पातले सुने त बर्बाद भइगयो,
पातले सुने त बर्बाद होला त मान्छे।
बर्बाद हुन्छ। ठिक छ, जाडो सिजन छ, कुराकानी एकदम मिठा।
जाडो सिजन छ।
तपाईँहरूको पहिला पनि सुनेको थिएँ मैले, उता छेउमै थिएँ म, एकदम गजब कुराकानी गर्नुभयो। जाडो सिजन छ, बुढाबुढी मान्छेहरू धेरै बाहिर बस्ने काम नगरौँ है, घरै गए चाहिँ आनन्द होला, राहत होला।
यो मालिकामा बड्डा बड्डा मान्छे, तन्यारी मान्छे, बालक मान्छे सबै आउने भन्ने थाहा भएपछि हामी यो डगुर्दै आएका हौँ क्या, बल्ल र गाई छारिएन।
आया हामी या बल्ल गाईलाई घाँस सास हाल्न छोडी।
त खुब राम्रो ठाउँ छ भनिकन हल्ला गरेका थिए सबैले।
ठाउँ त राम्रै रहेछ, हेऱ्यो।
क्या कुरा गर्ने र, यति एक थाल भात खाए नै भयो नि ठुलो भाइ।
तपाईँहरूलाई अब घर जानुला भन्ने सल्लाह दिनुको कारण फेरि घरमा उता बुढीले फेरि अब जाडोको समय छ, बुढो किन बाहिर बस्यो भनेर फेरि शङ्का गर्ने कुरो उठ्न सक्छ है
गाई हस् हस् हस्
न गइजाम्ला बा नि, लट्ठो
त्यहाँनिर।
हुन्छ गइजाम्ला, घर चल्न पनि छुटकारो थियो।
टेक्दै टेक्दै, लट्ठो टेक्दै टेक्दै गइजाम्ला। त्यस्तो ढिलो क्या नगर्दा हाम्रो गइजाम्ला बा।
गइजाम्ला बा।
हुन्छ, राम्रोसँग जानु होला बुढाबुढी मान्छेहरू, बाटोमा केही लड्नु होला।
हस् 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 हस्
गजबका कुराकानी गरिदिनु भयो, फेरि नमस्कार तपाईँहरू
भोलि हाम्रा घर दुध
हस्
दुईजनालाई।
खान मही खान आउनु ठुलो भाइ है।
हुन्छ छोरा, हुन्छ,
चुकिलो मै खाने, ल हस्
ल म गएँ,
हस्
नमस्कार।
अड्डा फल्नु छ, म गइगएँ।
हुन्छ बा।
आइ।
आइया मरा।